दर्शकवृन्द नमस्कार। नेपाल मिडिया एन्ड स्टुडियोद्वारा निर्मित कार्यक्रम हाम्रो अभियानमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम हाम्रो अभियानमा हामी स्थानीय तहसँग सम्बन्धित विविध विषयमा केन्द्रित रही निरन्तर लामो समयदेखि छलफल गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी टोखा नगरपालिका वडा नम्बर 6 मा केन्द्रित रही आजको यस बहसलाई अगाडि बढाउनेछौँ। लामो समयदेखि टोखा नगरपालिका वडा नम्बर 6 मा समाजसेवीको भूमिका निर्वाह गर्दै जनताका विभिन्न समस्यालाई समाधान गर्दै 2079 सालको निर्वाचनमा भारी मतका साथ वडाध्यक्षको रूपमा निर्वाचित हुनुभएका शान्ता खनाल पौडेलज्यूसँग आज हामी टोखा नगरपालिका वडा नम्बर 6 का विविध आयामका बारेमा छलफल गर्नेछौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
सर्वप्रथम यहाँले 2079 सालको निर्वाचनमा भारी मतका साथ जनताका विभिन्न समस्यालाई आत्मसात गर्दै अगाडि बढ्दै आउनुभयो र निर्वाचित भए पश्चात यहाँले 2 वर्षको समय अवधि लगभग समापन भइसकेको छ। यहाँले कति हदसम्म जनताका समस्याहरूलाई समाधान गर्न सक्नुभयो?
अब टोखा नगरपालिका वडा नम्बर 6 मा 79 सालमा जब मैले चाहिँ वडा अध्यक्षको रूपमा निर्वाचित भएर आएँ, त्यसपछि भनेको बढी हामीलाई त्यहाँको आवश्यकताहरू के हुन् त भनेर पहिचान गरिसकेपछि हामीले सुरु गरेको कामहरू भनेको खानेपानीको अलिकति समस्या छ। वडा लगायत पुरै नगरपालिकामा नै खानेपानीको समस्या छ। त्यसैले गर्दाखेरि अब यो मेलम्चीको पनि भर नहुने, बल्ल बल्ल मेलम्ची आयो तर अब अहिले बर्खायाममा मेलम्ची छैन। त्यो समस्याले गर्दाखेरि त्यहाँ सिम्फाका भन्ने स्थानमा चाहिँ बोरिङ खनेर 800 घरलाई पानी खुवाउन सक्ने क्षमताको बोरिङ खनेको छ। अब छिट्टै त्यसलाई सञ्चालन गरेर खानेपानीको समस्याको समाधान गर्ने भन्नेमा हामी लागि परिरहेछौँ। त्यस्तै गरी शिक्षाको क्षेत्रमा पनि टोखा नगरपालिका वडा नम्बर 6 मा चाहिँ एक वडा एक सरकारी विद्यालय अन्तर्गतै त्यही 79 सालकै शैक्षिक सत्रबाट त्यहाँ चाहिँ विद्यालय हामीले सुरु गरेका छौँ। त्यो विद्यालय अहिले आफ्नै भवन पनि बनिसकेको छ, तर दुई कोठा मात्रै बन्या भएर र पुरा संरचना नभइसकेका हुनाले अहिले चाहिँ अर्कै ठाउँमा चलाइरहेछौँ र अब निकट भविष्यमै 82 सालको शैक्षिक सत्रबाट चाहिँ आफ्नै भवनमा चाहिँ त्यो विद्यालयलाई सञ्चालन गर्ने भन्ने हाम्रो योजना रहेको छ। त्यसै गरी सडक लगायत अन्य पूर्वाधार विकासका क्षेत्रहरूमा धेरै विकासहरू भइसकेका छन् र खानेपानी ढल को पनि अब नयाँ ढल हाल्नुपर्ने ठाउँहरू भनेको एकदमै नगण्य मात्रामा छन् र खानेपानीका जीर्ण पाइपहरूलाई फेरेर अहिले के अरे ती कामहरू पनि भइरहेछ र अब आगामी दिनहरूमा पनि त्यो जीर्ण पाइपहरू पुराना 15, 20, 25 वर्षदेखि ख्यालाएका पाइपहरूलाई फेरेर पानी वितरण गर्नका लागि यो वर्ष पनि हामीले योजनाहरू कार्यक्रमहरू राखेका छौँ। र त्यस्तै गरी अब महिला बालबालिकाको क्षेत्रमा पनि महिलाहरूलाई विभिन्न सिपमूलक आयमूलक तालिमहरू सञ्चालन गर्ने क्रममा हामीले चाहिँ गत वर्ष पनि यो वर्ष पनि मन्टेश्वरी तालिम भर्खरै मात्रै सञ्चालन गरिसक्यौँ। 20 जनालाई 3 महिनासम्म मन्टेश्वरी तालिम दिएर त्यो इसिडी तालिम अर्ली चाइल्ड डेभलपमेन्ट सम्बन्धी तालिम हो। र अरू जनचेतनामूलक कार्यक्रमहरू जस्तो यो लैङ्गिक हिंसा सम्बन्धी 16 दिने अभियान कार्यक्रममा चाहिँ हामीले यो अहिलेको असाध्यै जल्दो बल्दो समस्या साइबर क्राइम, नजानेर पनि क्राइम गरिने परिस्थितिहरू भएको कारणले गर्दाखेरि साइबर क्राइम सम्बन्धी पनि एक दिने अभिमुखीकरण कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। र टोखा नगरपालिका वडा नम्बर 6 लाई चाहिँ बालमैत्री वडा घोषणा गर्नुपर्छ, बालबालिकाको क्षेत्रमा पनि काम गर्नुपर्छ भनेर त्यसको चाहिँ पुरै वडाभरिको 51वटा इन्डिकेटरहरू पुरा गर्नका लागि त्यो तथ्याङ्क सङ्कलन गरेर धेरैवटा इन्डिकेटरहरूमा हामीले काम गरिसकेका छौँ। अब कुनै कुनै केही इन्डिकेटरहरूमा चाहिँ अब आगामी वर्ष चाहिँ काम गरेर छिट्टै नै निकट भविष्यमै टोखा नगरपालिका वडा नम्बर 6 लाई चाहिँ बालमैत्री वडा घोषणा गर्ने तयारी पनि हामीले गर्दैछौँ। त्यस्तै गरी महिला दिदीबहिनीहरूको पाठेघरको मुखको क्यान्सर अनि स्तनको क्यान्सर परीक्षण गरेर शिविर राखेर झन्डै 250 जनालाई त्यो शिविर गत वर्ष पनि यो वर्ष पनि त्यो कार्यक्रम समापन गरिसकेका छ। लगायत अब समय अनुसारका दिवस पर्व चाडपर्वहरूमा पनि महिला लक्षित कार्यक्रमहरू गरिएको छ। साथै ज्येष्ठ नागरिक को क्षेत्रमा पनि काम गर्नुपर्छ भनेर ज्येष्ठ नागरिकलाई अवलोकन भ्रमण, तीर्थस्थल अवलोकन भ्रमणको साथसाथै हप्ताको एक दिन शनिबार चाहिँ ज्येष्ठ नागरिक मिलन समाज भनेर उहाँहरूलाई चाहिँ बस्ने, त्यहाँ भजन गाउने, आफ्ना के अरे अनुभवहरूलाई साटासाट गर्ने कार्यक्रम पनि हामीले सञ्चालन गरिरहेछौँ। र उहाँहरूलाई बस्ने ठाउँको अहिले अलिकति अभाव भएर एउटा सामुदायिक भवन, बिहानमा योग गर्ने, दिउँसो ज्येष्ठ नागरिकहरू बस्ने लाइब्रेरी समेतको त्यो भवन बनाउने भनेर त्यो भवनको पनि अहिले के अरे ठेक्का जाने प्रक्रियामा अगाडि गइरहेछ।
यहाँले आफ्नो वडाभित्र रहेका समग्र सामुदायिक जग्गाको संरक्षण गर्ने दायित्व वडाको समग्र जनप्रतिनिधिको नि रहने गर्दछ। यसका साथसाथै यहाँले समग्र सामुदायिक जग्गा आफ्नो वडाको अधीनमा ल्याउनको लागि कस्ता नीतिहरू अगाडि सार्नु भएको छ?
टोखा नगरपालिका वडा नम्बर 6 भित्र भएका सार्वजनिक जग्गाहरूलाई चाहिँ मेरो आफ्नो 5 वर्षको कार्यकालमा चाहिँ सबै सार्वजनिक जग्गाहरू रेखाङ्कन गरेर नेपाल सरकार वडा कार्यालय स्थानीय तहको मातहतमा ल्याउने भन्ने हाम्रो अभियान रहेको छ। र त्यसै अन्तर्गत वडा कार्यालय नै रहेको किताब पनि यो सार्वजनिक हो भनेर मात्रै हामीले भवन बनाएको अवस्था थियो। त्यसलाई चाहिँ अहिले रेखाङ्कन गरेर फलामको पिलरहरू हालेर आफ्नो सीमा सुरक्षा गर्ने काम भइसकेको छ।
हजुर।
त्यो सँगै रहेको 5 नम्बर 115 नम्बर किताबमा पनि त्यो काम भइरहेछ।
हजुर।
त्यसपछि फेरि भगवती मन्दिर ओह्रालोमा रहेको सार्वजनिक जग्गा, त्यहाँ पनि धेरै नै सार्वजनिक जग्गा छ, त्यो रेखाङ्कन गर्ने काम त्यसको पनि सुरुवात गरिसकेका छ। र अन्य पनि सार्वजनिक जग्गाहरू पहिचान गर्ने र अब त्यसलाई अब बिस्तारै सम्पूर्ण त्यो वडामा भएका सार्वजनिक जग्गाहरूलाई चाहिँ संरक्षण गरेर त्यसलाई खुल्ला क्षेत्र राख्ने र अनि पार्क जस्तो लाहेडाँडा पार्क भनेर यहाँ पार्क बनाएको छ, त्यहाँ ओपन जिम अनि त्यसपछि बालबालिकालाई चिल्ड्रेन पार्कको रूपमा त्यो सञ्चालनमा आइसकेको छ। र अन्य खुल्ला क्षेत्रहरूलाई पनि त्यो पार्कको रूपमा विस्तार गर्ने, नैनदेवी हरिहर आश्रम धार्मिक वन भनेर ठुलो सार्वजनिक जग्गा रहेको छ, त्यसमा एउटा हिँड्ने खुल्ला पैदल मार्ग निर्माण गरेर त्यसलाई पनि एउटा पर्यटकीय रूपमा नै विकास गर्ने, त्यहाँसँगै के अरे देवघाटको शाखा हरिहर आश्रम भनेर ठुलो एउटा हामीलाई एउटा सम्पत्तिको रूपमा छ, त्यसलाई प्रचार प्रसार गरेर आन्तरिक पर्यटनमा पनि त्यसको विकास गर्न सकिने सम्भावनाहरू छन्।
सीमित स्रोत र साधनका बावजुद, थोरै बजेटका बावजुद पनि वडामा रहेका विभिन्न आयामलाई सँगसँगै अगाडि बढाउनु पर्ने एउटा बाध्यता पनि छ। यसका साथसाथै धार्मिक सम्पदा, मठ मन्दिर, विभिन्न मठ मन्दिरहरू हाम्रो वडामा रहेका छन्। यिनको जगेर्ना गर्नको लागि वडाले कस्तो नीति अगाडि सारेको छ?
हाम्रो वडामा धेरै जस्तो अब नैनदेवी हरिहर आश्रम त अहिले पछि बनेको संरचना भयो, पहिल्यैदेखि ऐतिहासिक महत्त्व बोकेको मन्दिरहरू जस्तो नैनदेवी मन्दिर एकदम पुरानो, त्यहाँ इतिहास बोकेको मन्दिरहरू छ, बिन्दवासिनी मन्दिर छ, धेरै मन्दिरहरू छन्।
हजुर। हजुर।
ती मन्दिरहरूको संरक्षण गर्ने, तिनीहरूलाई के अरे जीर्णोद्धार गर्ने कामहरू हामी आएदेखि नै भइरहेको छ र आगामी वर्षहरू पनि हुँदै जानेछन्। र त्यस्तै गरी अब हाम्रो मृत्यु संस्कार, विभिन्न संस्कार पनि गर्नुपर्ने कारणले गर्दाखेरि हाम्रो वडामा एउटा मात्रै क्रियापुत्री भवन थियो, अहिले त्यहाँ सञ्चालन भइरहेको थियो।
हजुर।
त्यसमा चाहिँ एकैचोटि कहिलेकाहीँ धेरैलाई चाहिँदाखेरि अपुग भएको कारणले गर्दाखेरि त्यही नैनदेवी हरिहर आश्रमसँगै बनेको एउटा उसमा चाहिँ त्यसलाई क्रियापुत्री भवनको रूपमा पनि अगाडि बढाउने, अब छिट्टै नै त्यो गर्ने पनि हाम्रो सोचाइरहेको छ।
हजुर। वडावासीको स्वास्थ्यलाई नजिकबाट निहाल्नको लागि र वडावासीका स्वास्थ्य समस्यालाई समाधान गर्नको लागि वडाले कस्तो नीति अगाडि सारेको छ?
अब अहिले चाहिँ अब आधारभूत स्वास्थ्य चौकीले दिने सेवा सुविधाहरू हामीले वडाबाट प्रदान गरिरहेछौँ र त्यसमा आगामी वर्ष चाहिँ थप केही विषयहरूमा विशेषज्ञता सेवा पनि सञ्चालन गर्ने कि भनेर पनि बजेट एलोकेट गरेको अवस्था छ।
हजुर।
र अब शिक्षाको क्षेत्रमा भन्नुपर्दाखेरि ठुला ठुला के अरे संस्थागत विद्यालयहरू छन् र संस्थागत विद्यालयमा सबैको पहुँच पुग्न सक्दैन भनेर नै सामुदायिक विद्यालयको सुरुवात गरिया हो।
हजुर।
अब त्यो सुरुवाती चरणमै छ र सँगसँगै शिक्षालाई पनि अगाडि लानुपर्छ भन्ने हाम्रो रहेको छ र त्यसमा हामी लागि परेर अब पहिला त संरचना नै चाहियो, बालबालिका पढाउनलाई सुरक्षित संरचना चाहियो, त्योतिर नै अहिले लागिरहेको अवस्थामा छौँ।
हजुर। हजुर।
र अब स्वास्थ्यको क्षेत्रमा चाहिँ अब शिविरहरू सञ्चालन गर्ने, विभिन्न आँखा शिविर लगायत त्यसको साथसाथै अनि अरू थप विशेषज्ञता सेवा प्रदान गर्ने अनि ज्येष्ठ नागरिक घरभेट कार्यक्रम जस्ता कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ। र अनि त्यसपछि मेन कुरो बिमासँग जोड्नुपर्छ, बिमालाई जोड दिनुपर्छ भनेर अहिले त अब ज्येष्ठ नागरिकहरूलाई त फ्रीमा नै बिमाको व्यवस्था छ। ओडामा बिमा दर्ता सहयोगी हुनुहुन्छ, उहाँलाई चाहिँ सकेसम्म ज्येष्ठ नागरिकहरूलाई चाहिँ घर घरै गएर तपाईँले यो बिमा कार्यक्रमसँग जोड्नुहोस् भनेर हामीले पटक पटक उहाँहरूलाई सहजीकरण पनि गर्ने कामहरू गरिरहेछौँ।
हजुर, यसका साथसाथै सडक सञ्जाल पनि एक महत्त्वपूर्ण विषयको रूपमा हरेक स्थानीय तहमा जोडिएको छ, देशमा जोडिएको छ भने वडा नम्बर 6 मा सडक सञ्जाललाई स्तर उन्नति गर्नको लागि, कालोपत्रे गर्नको लागि वडाले कस्तो बजेट विनियोजन गरेको छ?
अब 6 नम्बर वडामा भन्नुपर्दाखेरि अधिकांश सडकहरू ढलान र पिच भइसकेका अवस्था छन्।
हजुर।
एक चरणमा अलिकति कम मात्रै दुई चारवटा नगन्य सडकहरू होलान्, होइन भने अधिकांश सडकहरू अब त्यो भइरहेका सडकहरू, बनेका सडकहरूलाई चाहिँ हामीले अब त्यसलाई अझ धेरै बिग्रिन नदिनलाई, बिग्रिने बित्तिकै टालटुल गर्ने, त्यसलाई त्यो प्याचिङहरू गर्ने, अब कतै ढलानहरू फुट्यो भने त्यसलाई मर्मत गर्ने क्रममा मात्रै हो।
हजुर। हजुर।
तर ढलै नभएको, पिचै नभएको, ढलानै नभएको सडक चाहिँ अब विष्णुमती करिडोरमा छैन, किन भन्दा करिडोर बन्ने क्रममा भएर र अलिकति केही त्यस्तै ठाउँहरूमा मात्रै हो, नत्र भने त अधिकांश सडकहरू चाहिँ पिच र ढलान नै छ।
हजुर। हजुर, यहाँले लगभग 2.5 वर्षको समयावधिमा आफूले सञ्चालन गरेका विविध गतिविधिको बारेमा जानकारी गराए सँगसँगै लगभग अब 3 वर्षको समयावधि बाँकी छ। यहाँका बाँकी योजनाहरू वडा नम्बर 6 लाई समृद्ध बनाउनको लागि यहाँको सपना के छ?
आयमूलक कार्यक्रमहरूलाई अझ राम्रोसँग अझ प्रभावकारी रूपमा सञ्चालन गर्दै लाने र एउटा कोसेली घरको व्यवस्थापन गरिदिने वडाभित्र, किन भन्दा दिदीबहिनीहरू सबैजनाले आफ्नो तरिकाले आफ्नो सिप प्रयोग गरेर तालिम लिएर गर्नुभएको छ, त्यसलाई व्यवस्थित बनाएर कहाँ बेच्ने भन्ने कुराको अहिले टटकारो समस्या देखिया भएर यही वर्ष नै अलिकति बजेट एलोकेट गरेर कुनै एउटा सामुदायिक भवन सेन्टरमा भएको ठाउँमा चाहिँ कोसेली घरको व्यवस्था गर्ने पनि निकट भविष्यमै हाम्रो योजना रहेको छ।
हजुर। हजुर। हजुर।
त्यस्तै गरी टोखा नगरपालिका वडा नम्बर 6 लाई चाहिँ छिट्टै नै बालमैत्री वडा घोषणा गर्ने पनि हाम्रो एउटा कार्यक्रम रहेको छ। अनि टोखा नगरपालिकामा रहेका अहिले पनि मैले भनिसकेँ, अब बाँकी थप सार्वजनिक जग्गाहरू यकिन गरेर त्यसलाई रेखाङ्कन गरेर वडाको मातहतमा ल्याउने कार्यक्रम पनि हामीसँग रहेको छ।
हजुर। हजुर।
र अहिले विद्यमान भइरहेको यो आधारभूत स्वास्थ्य चौकीलाई सकेसम्म स्तर वृद्धि गरेर जनतालाई अझ थप सेवा सुविधा दिने पनि हामीले योजना बनाएका छौँ।
हजुर।
त्यस्तै गरी ज्येष्ठ नागरिकहरूलाई दिउँसोमा छोरा बुहारी पनि बाहिर जाने, नाति नातिना स्कुल जाने, उहाँहरूको त्यो समय अहिले हप्ताको एक दिन मात्रै हामीले उहाँहरूलाई राख्न सकेका छौँ।
हजुर।
प्रत्येक दिन चाहिँ 3-4 घन्टा ज्येष्ठ नागरिकलाई चाहिँ त्यहाँ ल्याएर एकदम रमाइलो वातावरण राख्न कसरी सकिन्छ भनेर एउटा सर्वसुलभ ज्येष्ठ नागरिकको लागि एउटा घरै बनाउने भनेर त्यसको प्रक्रिया पनि अगाडि गइरहेछ।
हजुर।
र आफ्नै भवनमा 2082 सालबाट सरकारी विद्यालयको सुरुवात गर्ने पनि हाम्रो योजना रहेको छ।
हजुर।
र त्यो सिम्पाखामा रहेको खानेपानीको जुन बोरिङ छ त्यो बोरिङलाई चाहिँ सञ्चालनमा ल्याएर 800 झन्डै 1700 घरधुरी छ टोखा नगरपालिका वडा नम्बर 6 मा। र 800 घरधुरीलाई यदि अब त्यसले पानी खुवाउन सक्यो भने मलाई जहाँसम्म लाग्छ 6 नम्बर वडालाई खानेपानीमा निकट भविष्यमै आत्मनिर्भर बनाउनेतर्फ पनि हामी लागिरहेका छौँ।
हजुर।
धेरै महिला दिदीबहिनीहरू घरमा बस्नुहुन्छ, बच्चालाई स्कुल पठाइसकेपछि उहाँहरूको त्यो फुर्सदको समयको सदुपयोग गर्दै यो सेयर खरिद बिक्री गर्न उहाँहरूले जान्नुभयो भने पनि केही आत्मनिर्भर हुन सक्नुहुन्छ कि भनेर आगामी वर्षको लागि चाहिँ यो सेयर तालिम पनि हामीले वडाले तय गरेका छौँ।
आफ्नो क्षमताले भ्याएसम्म वडामा रहेका सम्पूर्ण आयामलाई सँगसँगै अगाडि बढाउँदै गर्दा विगत लामो समयदेखि यहाँले टोखा नगरपालिका वडा नम्बर 6 लाई नजिकबाट निहालिराख्नु भएको छ। यसका साथसाथै नगर प्रमुख अलिकति भिन्न पार्टीको भए तापनि यहाँले कसरी सहयोग पाइराख्नु भएको छ र यहाँले गर्न नसकेका कुराहरू नगरले चाहिँ यो योजनालाई हेर्दैस् भन्ने खालका योजनाहरू के छन्?
अब 6 नम्बर वडामा धेरै कामहरू भइसकेका अवस्था भए तापनि अब त्यो भौगोलिक रूपमा उगडफाबड परेका जमिनहरू छन्।
हजुर। हजुर।
अब अहिले पनि कतिपय ठाउँमा पहिरोहरू गइरहेको छ, त्यो पहिरोहरूलाई संरक्षण गर्नुपर्ने कुराहरू पनि छन्। र अब म एकजना मात्रै टोखा नगरपालिकामा महिला वडा अध्यक्ष छु।
हजुर।
मैले के अरे अब मेरो कुराहरू राखेर नगरपालिकाबाट मलाई अब वडा आवश्यकता पर्दाखेरि बजेट मेयर साहबले नि सहयोगै गर्नुभएको छ र अब सङ्घ प्रदेशबाट पनि सहयोग नै छ।
हजुर हजुर।
र अब एकैचोटि त हामी साधन स्रोत सम्पन्न होइन, देशै होइन, हामी त्यो जनता नै होइनौँ र हाम्रो नगरपालिका पनि होइन।
देशै होइन। हजुर हजुर
अनि अब एकैचोटि चाहेर पनि सबै कामहरू गर्न सकिँदैन।
हजुर।
अब सीमित साधन स्रोतबाट असीमित काम गरेर रिजल्ट निकाल्न पर्ने भए हुनाले अब सुरु हुँदैछ।
चुनौती छ। हजुर
अब 3 वर्षभित्र यी सबै कामहरू, मैले भनेका कामहरू, प्रतिबद्धता गरेको कामहरू सकिन्छ भन्ने मैले विश्वास गरेको छु।
हजुर। नगरले नगरभित्र रहेका कृषियोग्य जमिन त लगभग चाहिँ घरले भरिसकेका छन्, तथापि नगरले चाहिँ एक घर एक कौशी खेती भन्ने योजना अगाडि सारिरहेको छ। यस योजनाभित्र टोखा नगरपालिका वडा नम्बर 6 मा चाहिँ कस्ता योजनाहरू अगाडि सरिरहेका छन्? समग्र वडालाई हरियाली बनाउनको लागि वडाले कस्तो नीति अगाडि सारेको छ?
हामीले गत वर्ष प्रत्येक वर्ष जस्तो नै बिउ बिजनहरू वितरण गर्ने, अनि त्यसपछि नगरपालिकाबाट बोट बिरुवाहरू वितरण गर्ने, सकेसम्म के अरे एक घर एक बिरुवा, अनि कौसीमा आफ्नो जमिनको खाली रहेको घरको खाली रहेको ठाउँहरूमा के अरे तरकारी फलफुलको बोटहरू लगाउने भनेर त्यसमा हामीले प्रत्येक वर्ष नै हिउँदे खेती बर्खे खेतीको नै बिउहरू वितरण गरेर कतिजनाले चाहिँ हामीले यस्तो फलायौँ उस्तो फलायौँ भनेर सामाजिक सञ्जालमा हाल्नु भए नि हुन्छ, भन्नुभए नि हुन्छ।
हजुर हजुर हजुर
त्यसको राम्रो छ, सबैजनाले सिजन अनुसारको आफूले केही न केही लगाएर त्यो बिउ दिइसकेपछि जस्तो बच्चाले नयाँ कपी पेन पायो भने हामी साना लेखिहाल्न मन लाग्ने, त्यस्तै बिउ पायो भने अब हामी त कृषि प्रधान देशको हो नि त, अब अहिले कृषकै हो नि त, त्यो देख्दै त्यो बिउ बिजन पाएपछि रोपिहाल्न मन लाग्छ भनेर हामीले त्यो वितरण नै गर्ने गरेका छौँ र धेरैले रोपेर त्यसलाई उत्पादन गरेर पनि गर्नुभएको छ।
हजुर। रोपिहाल्ने। हजुर, कृषक हौँ। हजुर हजुर हजुर। यसको तालिमहरू हामीले कसरी उपलब्ध?
अनि तालिम पनि पहिला हामीले एक घर एक कौशी खेती, एक घर एक डस्टबिन गरेर बाँड्या भएर अहिले चाहिँ गरेका छैनौँ। नगरपालिका नगर स्तरीयबाट तालिममा चाहिँ सहभागी वडामै आएर सहभागी हुनुभएको थियो 35 जना जति।
वडावासीलाई आपद विपद परेको खण्डमा चाहिँ वडाले नजिकबाट अभिभावकत्व निभाउनको लागि कस्ता खालका नीतिहरू अगाडि सार्नु भएको छ?
यो विपद व्यवस्थापन, विपद भन्ने कुरा चाहिँ अब सूचना गरेर आउँदैन, अनि त्यसले गर्दाखेरि भोलि विपद भइहाल्यो भने भनेर हामीले विपद व्यवस्थापन, विपद सम्बन्धी व्यवस्थापन सम्बन्धी एउटा समिति पनि छ वडामा, वडा स्तरीय समिति छ।
हजुर हजुर
अनि टोल टोलमा पनि 4वटा टोलमा चाहिँ त्यो समिति पनि गठन गरेका छौँ।
हजुर
उहाँहरूले तालिम पनि लिएर आउनुभयो र उहाँहरूलाई त्यहाँ अहिले चाहिँ अब त्यो क्लबलाई समितिहरूलाई सामानहरू दिँदाखेरि राख्ने ठाउँ नभए भएर वडामा नै हामीले उहाँहरूलाई चारवटा समितिलाई नै दिन मिल्ने गरी सामानहरू पनि खरिद गरेर राखेका छौँ।
हजुर
त्रिपाल लगायत विपद पर्दाखेरि चाहिने सामग्रीहरू पनि सबै खरिद गरेर राखेका छौँ र विपद सम्बन्धी तालिमहरू पनि हामीले विद्यालयमा पनि दियौँ। अनि समुदायमा पनि आगलागी भइहाल्यो भने कसरी त्योबाट हामी हुने गरेर त्यो ग्यास कम्पनीहरूसँग साझेदारीमा त्यो तालिमहरू पनि हामीले सञ्चालन गरेका छौँ।
हजुर
र साथसाथै अब अरू यो अहिलेको एकदमै समस्या भनेको बालबालिकाहरू दुर्व्यसनीमा लाग्ने भएर विद्यालय विद्यालयमा चाहिँ यो दुर्व्यसनी लागु औषध सम्बन्धी सडक नाटक र अभिमुखीकरण कार्यक्रम पनि हामीले सञ्चालन गरिसक्यौँ।
हजुर। वडालाई उज्यालो राख्नको लागि सडक बत्तीको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहने गर्दछ र मानव जीवनलाई सुरक्षित बनाउनको लागि विभिन्न आयामहरू उत्तिकै महत्त्वपूर्ण हुने गर्दछन्। यसका साथसाथै सडक बत्ती र अव्यवस्थित तारहरूलाई चाहिँ यहाँले व्यवस्थापन गर्नको लागि कस्तो नीति अगाडि सार्नु भएको छ?
अब यो जनता सुरक्षा कार्यक्रम अन्तर्गत हामीहरूले सडक बत्ती पनि धेरै नै जडान गरिसकेका छौँ।
हजुर।
तर अब यो बर्खा मासमा धेरै सडक बत्ती जडान गर्दा नि पानीको कारणले अब इलेक्ट्रोनिक सामान भए भएर बिग्रिने, अब मर्मत गर्न आउँदाखेरि पनि झ्यार्र पानी आइदियो भने पोलमा चढाउन समस्या हुने कारणले गर्दाखेरि हो।
बिग्रिने। हजुर हजुर
नत्र अधिकांश ठाउँहरूमा सडक बत्ती जडान गर्ने र वडाका त्यस्तै संवेदनशील ठाउँहरूमा सीसीटीभी जडान गर्ने र अनि यो तार बाँध्ने पनि सुरुवात चाहिँ गरे हो।
हजुर
अब त्यो धेरै वडा पनि ठुलै छ, बिस्तारै वर्षैपछि गत वर्ष पनि हामीले केही भागहरूमा लत्रेको तारहरू बाँध्ने कामहरू गऱ्यौँ र अहिले पनि त्यस्तो समस्या पऱ्यो भने तत्काल गरेर बाँध्ने काम र आगामी वर्षहरूमा पनि यो तारलाई व्यवस्थित गरेर बाँधेर लाने कामहरूको लागि बजेटहरू एलोकेट गरेका छौँ।
हजुर हजुर। वडा नम्बर 6 का विविध विषयमा हामीले छलफल गरेसँगै कार्यक्रमको निर्धारित समय पनि सकिन लागिसकेको छ। तसर्थ यसका साथसाथै यहाँले चाहिँ समग्र वडावासीलाई के सन्देश दिन चाहनुहुन्छ, यहाँको योजना र सन्देश?
अब समग्र वडावासीलाई म के भन्न चाहन्छु भन्दाखेरि अब वडामा धेरै आकाङ्क्षा अपेक्षाहरू छन् वडावासीका, ती सम्पूर्ण अपेक्षाहरू अब एकैचोटि पुरा गर्न पनि सकिँदैन।
हजुर,
उहाँहरूले निर्वाचित गरेर पठाउँदा पनि हामीलाई 5 वर्षका लागि भनेर पठाउनु भएको हो। अब 2 वर्ष हामीले व्यतीत गर्दै जाँदाखेरि अब मलाई लाग्छ धेरै कामहरू भएका छन् र आगामी दिनहरूमा पनि बिस्तारै सीमित साधन स्रोतबाट काम गर्ने पर्ने भएको हुनाले हामीले पनि योजना बनाएर महत्त्वपूर्ण योजना यो वर्ष गर्ने, अर्को योजना यो वर्ष गर्ने भनेर योजनाहरूलाई चाहिँ प्राथमिकीकरण गरेर कामहरू गरेका हुन्छौँ।
लगभग। हजुर
त्यही भएर अब 5 वर्षभित्र हामीले गरेका बाचाहरू चाहिँ पक्कै पनि पुरा गर्नेछौँ भन्ने कुरा चाहिँ म वडावासीलाई विश्वस्त पार्न चाहन्छु।
हजुर। टोखा नगरपालिकाभित्र महिला नेतृत्वको रूपमा यहाँले आफ्नो कार्यभार सम्हाल्दै गर्दा कस्ता खालका चुनौतीहरू यहाँले सामना गरिराख्नु भएको छ, यसलाई अवसरको रूपमा कसरी लिनुभएको छ यहाँले?
यो दुइटै छ, अब मैले देखेको अवसर पनि छ, चुनौती पनि छ।
हजुर
अब कति अब एकदम रिसाएर आउनुभयो भने, अब फरक जेन्डर छ भने अब यसै पनि केही न केही अब त्यो साइकोलोजी पनि केही न केही फरक हुन्छ।
हजुर, केही न केही असर पर्ने भयो। हजुर हजुर
अनि अर्को कुरा अब हेर्दैमा अब वडामा आउनुहुन्छ, मलाई नै सोधेर वडा अध्यक्ष खोजेर हिँड्नुहुन्छ। अनि मलाई कहिलेकाहीँ रमाइलो पनि लाग्छ, म हेरेरै बस्छु।
हजुर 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 हजुर
अब भोटै हालेर त्यहाँसम्म ल्याउने त सबैलाई थाहा हुन्छ, तर अब व्यापार व्यवसाय गर्ने अब बाहिरको मान्छेहरूलाई त थाहा हुँदैन र अब त्यो मनमा नै वडा अध्यक्ष महिला हुन्छ भन्ने नै पर्दो रहेछ।
हजुर, बाहिरी मान्छेहरू। हजुर हजुर हजुर
अनि त्यसपछि अनि ए यहाँ त महिला वडा अध्यक्ष पो हुँदो रहेछ भनेर खुसी नै भएर जानुहुन्छ सबैजना।
हजुर
त्यस्तो अब मलाई सुन्दा गर्दाखेरि पनि महिला भएकै कारणले काम गर्न नसकेको, महिला भएकै कारणले समस्या परेको त्यस्तो महसुस मैले गरेको छैन। र मैले अरू दिदीबहिनीले पनि भन्दाखेरि दिदी तपाईँ सफल हुनुपर्छ बल्ल हामीले पनि चान्स पाउँछौँ भन्नुहुन्छ, आफ्नो पार्टीकोले मात्रै नभएर अरू पार्टीकोले।
हजुर हजुर
मलाई पनि एउटा के लागेको छ भने अब यो भाइटल पदमा जुन कुनै पनि पार्टीले सितिमिति महिलालाई टिकटै दिँदैन, दिइहाले पनि जिताउँदै जिताउँदैन।
हजुर हजुर
तर म आफूलाई भाग्यमानी पनि सोध्छु, मलाई मेरो पार्टीले त्यो विश्वास पनि गर्यो र मलाई जनताले पनि विश्वास गरिदिनु भयो। त्यसको लागि म सम्पूर्णलाई एकदमै धन्यवाद पनि भन्न चाहन्छु। र म सफल भएँ भने मलाई नै हेरेर पछि दिदीबहिनीहरूले उदाहरण दिएर धेरैजना अहिले भइरहेका सदस्य दिदीबहिनीहरू भोलि वडा अध्यक्षमा आउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि मैले असफल हुने छुट मलाई छैन भन्ने कुराले मलाई सधैँ घचघच्याइरहन्छ।
हजुर। वडा नम्बर 6 का विविध विषयमा जानकारी दिनुभएसँगै समग्र वडावासीले पनि यहाँको योजना र यहाँले सञ्चालन गर्नुभएका विविध गतिविधिका बारेमा जानकारी पाइसक्नु भएको छ। यहाँले छोटो समयमा हामीलाई समय उपलब्ध गराई यी विविध विषयमा जानकारी दिनुभयो, धन्यवाद।
म पनि यहाँ यो यहाँको मिडिया लगायत यहाँले यो अवसर मलाई प्रदान गर्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।
हजुर, धन्यवाद। यहाँले चाहिँ सञ्चालन गर्नुभएका विविध योजनाले सफलता पाउन्, यहाँको 5 वर्षको वडाध्यक्षको कार्यकाल सफलतापूर्वक सम्पन्न होस्। यहाँलाई धेरै धेरै शुभकामना। दर्शकवृन्द, टोखा नगरपालिका वडा नम्बर 6 का विविध विषयमा छलफल र बहस सञ्चालन गरेसँगै आजको लागि कार्यक्रम हाम्रो अभियानको निर्धारित समय सकिसकेको छ। पुनः अर्को अङ्कमा हामी यी र यस्तै विविध विषयमा केन्द्रित रही बहस गर्ने बाचा गर्दै कार्यक्रम हाम्रो अभियानका सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।